दर्शकवृन्द, अहिले हामी ललितपुरको लुमा छौँ। यहाँ तपाईँलाई पछाडि अब देखाउन चाहन्छौँ कि यहाँ एकदमै जमिनबाट आगो बलिरहेको छ। एकदमै एकदमै रहस्यमय, एकदमै खतरनाक अब देखाइरहेका छौँ तपाईँलाई। अनि यहाँ दुईजना यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ, एकजना दाइ र एकजना आन्टी। उहाँहरूसँग हामी केही कुरा गर्न गइरहेका छौँ, किनकि यो आगो कहिलेदेखि बल्यो त, यो जमिनबाट आगो आफै कसरी बलिरहेको छ त भनेर म हामीसँग उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूको, शुभ नाम?
हजुर नमस्ते, मेरो नाम अनुषा पोखरेल हो।
हजुरको?
हजुर, मेरो नाम निशान पौडेल।
ए, तपाईँहरू यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ?
स्थानीय बासिन्दा चाहिँ होइन, हामी यहाँ बसेको चाहिँ 5-6 वर्ष भयो।
हजुर।
हजुरको यहाँ हामी आएदेखि चाहिँ यहाँ 38 वर्ष भयो आगो बलेको। अनि यहाँ अब बिहानदेखि नन स्टपै हुन्छ हजुरको, बिहान 6 देखि नै मान्छे
म्युजिक बज्यो नि, म्युजिक बज्यो क्या।
त्यही त 64 सालदेखि यहाँको।
भयो, फेरि है, फेरि सुरु गर्ने सर। दर्शकवृन्द, अहिले हामी ललितपुरको लुमा छौँ। यहाँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ कि यहाँ जमिन मुनिबाट आगो बलिरहेको छ। एकदमै रहस्यमय यो जुन घटनाले एकदमै सशङ्कित बनाएको छ र यहाँको स्थानीय बासिन्दाहरूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ, किनकि यो आगो बल्यो कहिलेदेखि आगो बल्यो त यहाँ भनेर हामी केही कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम अनि कहाँ, यहाँको शुभ नाम अनि कहिलेदेखि बसोबास गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ?
मेरो नाम चाहिँ नि सुमना आचार्य ढकाल हो है।
हजुर।
अब हामी यहाँ त बसोबास गरेको 64 सालदेखि हो, तर यहाँको अझ हामीभन्दा नि अगाडिदेखि बासिन्दाहरूले के भन्छ भने 27-28 वर्षदेखि यहाँ चाहिँ नि बलिरहेछ भनेर भन्छ। अनि त्यहाँबाट यहाँ चाहिँ नन स्टप के जस्तै हुरी गर्नु पर्यो अब।
गरिदिनु पाए चाहिँ राम्रो हुन्थ्यो यहाँ भन्ने छ।
त्यही त।
ए, जस्तै इँटा भट्टाको, जस्तै बनाइसकेको इँटा भट्टा कि बनाउँदा बनाउँदै यस्तो आगो बलेको पाए कस्तो, के तपाईँलाई केही थाहा छ?
पहिला इँटा भट्टै नै थियो अरे यो, इँटा भट्टा थियो, इँटा भट्टा भत्काएर अनि फेरि पछि उसले चाहिँ अब घर बनाउनु पर्यो भन्दाखेरि खन्दाखेरि यो आगो बल्यो, यसरी आगो बल्यो।
हजुर। ए,
यो चाहिँ हजुरको यहाँ चाहिँ 26-27 वर्षै भयो।
तपाईँ आउनुभएको कति भयो यहाँ बस्न थाल्नुभएको?
म यहाँ बसेको चाहिँ 5 वर्ष भयो।
5 वर्ष।
हजुर,
त्यसो तपाईँ यहाँ यता कता बस्नुहुन्छ, यता नजिक?
म उता पर बस्छु।
तपाईँ पनि आउनुहुन्छ यहाँ? अब यहाँ अब सबैजनाले किटली लिएर आएर आउनुहुन्छ।
ए यसो
यहाँ त खाना पकाउने, दाल पकाउने, सेकुवा जुन भयो सबै।
खाना पकाउने पानी तताउन आइन्छ, किन नआउनु, रमाइलो लाग्छ। यहाँ पिकनिक सिकनिक गरिन्छ कहिलेकाहीँ।
यहाँ वरपरको मान्छेहरूलाई त ग्यासै किन्नु पर्दैन, यहीँबाट पकाएर लिएर जान्छ।
ग्यासै किन्नु पर्दैन।
पानी तताउने।
जस्तै यहाँ कति पिकनिकको लागि बाहिरबाट आउनुहुन्छ कि यहाँको स्कुलबाट आउनुहुन्छ?
स्कुलबाट, स्कुलबाट आउनुहुन्छ।
यहाँ दिनौँ आउनुहुन्छ कि कस्तो?
होइन, यो जाडो महिनामा अब जाडो महिनामा, जाडो महिनामा मजाले बिहानदेखि बेलुकासम्म नै आउनुहुन्छ।
अब आउनुहुन्छ? ए, हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी एक ब्रोदरसँग कुरा गर्छौँ।
हस्, thank you. ल हुन्छ।
अनि तपाईँ यहाँदेखि बस्न थाल्नुभएको कति भयो?
म लगभग कति 4-5 वर्ष जति भयो।
4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
अनि जस्तै अब 4-5 वर्ष भयो, अनि तपाईँले थाहा पाउनुभएको चाहिँ कति भयो?
यो थाहा भएको त मलाई त्यही अगाडिदेखि नै थाहा थियो होइन, नाम चाहिँ पहिले सुनेको थिएँ होइन, तर आएको चाहिँ थिएन होइन त्योभन्दा अगाडि। तर पछि आएपछि चाहिँ हेरेपछि चाहिँ थाहा भयो होइन, बोल्दो रहेछ, रमाइलो हुँदो रहेछ यहाँ त होइन, ग्यादरिङ हुन्छ होइन यस्तै।
चाहिँ तपाईँहरूले अब आफ्नो साथीहरूलाई भन्नुभयो कि यहाँ आगो बल्छ, यता पिकनिक आउनुपर्छ भनेर केही कुराकानी गर्नु भएन?
साथीहरूसँग पनि हामी ग्यादरिङ गर्छौँ होइन, अब मैले अब बोलाउँछु अनि उनीहरूलाई पनि थाहा छ यहाँ छ भनेर। अनि यहाँ बसिन्छ, साँझ बसिन्छ हामी होइन, तापिन्छ जाडोको बेला।
जस्तै यो त अचम्मको कुरो भएन त। अनि जमिन मुनिबाट आगो बल्ने भने हामीले थाहा पाएको भनेको दाउरामा आगो बल्ने, अब यो जमिन मुनिबाट आगो कसरी बल्यो होला त? तपाईँ अब एउटा युथ भएको हुनाले केही त्यस्तो केही लाग्छ तपाईँलाई?
यस्तो हो, ग्यासको खानी भनौँ न होइन, खानी भयो यहाँ चाहिँ होइन। अब जस्तै अब त्यो ठाउँ ठाउँमा हुन्छ होइन, कुन ठाउँमा हुन्छ भनेर चाहिँ त्यो खोजेर पत्ता लगाउनु पर्यो होइन, हाम्रो सरकारले गर्नु पर्यो त्यो पहल गर्नु पर्यो होइन। खानी कति छ कि यस्तो होइन, नेपालमा धेरै छ नि हाम्रो होइन, तर त्यो खोजेर निकाल्न पर्यो होइन। अनि हामीले कसरी हुन्छ युटिलाइज गर्नु पर्यो, अब जे गरेर युटिलाइज गर्नु पनि सकिन्छ अब होइन।
जस्तै अब सरकारले अरू अरू ठाउँमा गरिरहेको छ, जस्तै यत्रो ठुलो आगो बल्दैन कि त्यो हुन्छ नि, यत्रो ठुलो यत्रो जुन आगो छ नि त्यत्रो बल्दैन। ज्वालामुखी जस्तै दैलेखको छ नि, अहिले पेट्रोल निकाल्दैछ त्यहाँ होइन, सानो आगो बल्छ त्यहाँ, यत्रो सानो मात्रै बल्छ, यत्रो ठुलो चाहिँ बल्दैन कि। खास यो यत्रो ठुलो कसरी के भएर बल्यो होला त अब?
यस्तो हुन्छ अब कुनै ठाउँमा धेरै अब अमाउन्ट चाहिँ धेरै हुने हुन्छ ग्यासको अमाउन्ट होइन, जस्तै तल चाहिँ धेरै अमाउन्ट फसिलहरू चाहिँ धेरै भएको केसमा चाहिँ बढी हुन्छ, फसिलहरू कम भएको केसमा चाहिँ कम हुन्छ होइन। यहाँ चाहिँ धेरै पनि छैन होइन, कम पनि छैन, ठिक्क खालको बोल्ने छ अमाउन्टमा छ होइन। तर यसलाई हामीले चाहिँ अझै चाहिँ हामीले खनेर चाहिँ हामीले धेरै निकाल्न सकिन्छ यहाँबाट होइन, हामीले हाउस होल्डमै पुऱ्याउन सकिन्छ, यो पोटेन्सियल छ।
ए हस्, धन्यवाद।
हस्, thank you.
अलिकति सन्देश सर ल,
ल हुन्छ।
ओके गर्नु ल, यहाँ आउनु न सर एकछिन।
यहाँ आउनु त, यहाँ आउनु न सर तपाईँ है।